नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको मुहारमा खुसी ल्याउने एउटा सानो प्रयास रिजन टु स्माइल। आजको कहानी प्राइमरी स्कुलमा पढाउनुहुने टिचर लुनिबा म्यामको। उहाँले 5 क्लासको नानी बाबुहरूलाई पढाउने गर्नुहुन्थ्यो। जब क्लासमा जानुहुन्थ्यो तब भन्नुहुन्थ्यो I love you all. तर जब उहाँले I love you all भन्दै गर्नुहुँदा उहाँलाई थाहा हुन्थ्यो कि उहाँले झुट बोल्नु हुँदैछ, किनकि क्लासमा एकजना बालक थियो जसलाई उहाँले मन पराउनुहुन्न थियो। त्यसैले उहाँलाई थाहा हुन्थ्यो कि उहाँले झुट बोल्दै हुनुहुन्छ, किनकि क्लासमा भएको त्यस बालक उहाँलाई पटक्कै मनपर्ने थिएन। फोहोर ड्रेस लगाएको हुन्थ्यो, जुत्ता त्यस्तै फोहोर, सर्टको कलर त्यत्तिकै फोहोर। क्लासको बाहिर मात्र उसको ध्यान हुन्थ्यो। उसको नाम हो रोहित। लुनिबा म्याम मनमा नै उसलाई घृणाका साथ भन्ने गर्नुहुन्थ्यो कि कस्तो खालको बच्चा हो यो, ध्यान नै दिँदैन पढाइमा। जब उहाँले I love you all भन्नुहुन्थ्यो त वास्तवमा उहाँलाई रोहितलाई देखेर भन्न मन लाग्दैन थियो। बिस्तारै बिस्तारै उहाँको मनमा घृणा अझै बढ्दै गयो र उहाँले रोहितलाई नराम्रोसँग गाली गर्न थाल्नुभयो। थर्ड टर्मिनलको एक्जामको प्रोग्रेस रिपोर्ट घरमा पठाउने समय आयो। म्यामले रोहितको बारेमा धेरै नराम्रो कुराहरू लेखिदिनु भयो रिपोर्टमा। रोहित यस्तो उस्तो, उसको नराम्रो बानीहरू, विभिन्न कुराहरू। तर त्यस स्कुलको नियम थियो कि त्यो प्रोग्रेस रिपोर्ट घरमा पठाउनुभन्दा अगाडि जो प्रिन्सिपल हुनुहुन्थ्यो उहाँको टेबलमा जान्थ्यो। जो स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो उहाँले देख्नुभयो यो के लेखेको हो, उहाँले त एउटा पनि असल कुरा लेख्नु नै भएको छैन। उहाँले लुनिबा म्यामलाई बोलाउनु भयो र भन्नुभयो, तपाईँले त बच्चाको बारेमा एउटा पनि असल कुरा लेख्नु भएकै छैन, एउटा त असल कुरा लेख्नुहोस्। लुनिबा म्यामले भन्न थाल्नुभयो, बच्चा यस्तो छ, उस्तो छ, नराम्रो छ, उसको सबै नराम्रो बानीहरू जति पनि उहाँको मनमा थियो सबै। म्याम त त्यहाँबाट जानुभयो, तर प्रिन्सिपललाई लाग्यो कि अब कसरी लुनिबा म्यामलाई सम्झाउन सकिन्छ त। उहाँले एकजना स्टाफलाई जुन रोहितको पहिलाको क्लासको प्रोग्रेस रिपोर्टहरू म्यामको टेबलमा राख्न लगाउनु भयो। भोलिपल्ट जब लुनिबा म्याम स्कुलमा आउनुभयो, त्यहाँ पहिला नै रोहितको पहिलाको प्रोग्रेस रिपोर्टहरू टेबलमा राखिएको थियो। तब म्यामले खुसी भएर सोच्नुभयो, अब हेरौँ पुरानो क्लासमा के के बदमासी गरेको रहेछ। उहाँले हेर्न सुरु गर्नुभयो। 3 क्लासको रिपोर्ट हेर्नुभयो, जसमा लेखिएको थियो कि रोहित एकदमै धेरै असल स्टुडेन्ट हो, एकदमै धेरै इन्टेलिजेन्ट छ अनि एकदमै धेरै समझदार पनि छ। तर म्याम सरप्राइज हुनुभयो कि अरे यो कसरी भयो। फेरि उहाँले त्यस पछाडि 4 क्लासको रिपोर्ट हेर्न थाल्नुभयो। त्यसमा लेखिएको थियो कि आजकल रोहितको ध्यान पढाइमा थोरै मात्रै छ, किनकि उसको आमालाई क्यान्सर देखिएको छ, उहाँ अन्तिम समयमा हुनुहुन्छ। रोहित त्यही कुरालाई लिएर चिन्तित छ, उसको ध्यान पढाइमा छैन। र त्यही रिपोर्ट कार्डमा प्रिन्सिपलको एउटा सानो कमेन्ट पनि थियो कि अब रोहितको आमा यस दुनियाँमा रहनु भएन, हामी सबै टिचर्स मिलेर अब रोहितको जिन्दगी बचाउनु छ र उसको जिन्दगीको चमकलाई बचाइराख्नु छ र उसको करियरलाई बनाउनु छ। जब यी सबै पढ्दै हुनुहुन्थ्यो, लुनिबा म्यामको आँखामा आँसु थियो र उहाँ रुन थाल्नुभयो र भन्नुभयो, मैले कस्तो बालकको जज गर्दैछु। उहाँ क्लासमा जानुभयो र फेरि भन्नुभयो, I love you all. तर एकपटक फेरि पनि उहाँले झुट बोल्दै हुनुहुन्थ्यो, किनकि यसपटक उहाँको मनमा रोहितको लागि एकदमै धेरै माया थियो, बाँकी स्टुडेन्टको लागि थोरै कम थियो। त्यस दिनबाट उहाँले रोहितलाई धेरै ध्यान दिन सुरु गर्नुभयो, उसको पढाइलाई लिएर धेरै सम्झाउन थाल्नुभयो, वास्ता गर्न थाल्नुभयो। र जब 5 क्लासको रिजल्ट आयो तब रोहितले क्लासमा टप गर्यो। त्यहाँ 5 क्लाससम्म मात्रै थियो, त्यस पछाडिको क्लासको लागि पढाइको लागि स्टुडेन्टहरू अर्को स्कुलमा जानु पर्थ्यो। स्कुलमा फेयरवेल हुँदै थियो, स्टुडेन्टहरूले आफ्नो टिचरको लागि गिफ्टहरू लिएर आउँदै थियो। रोहित जो थियो उसले लुनिभा म्यामको लागि प्याकिङ त राम्रो थिएन तर गिफ्ट लिएर आयो।
म्यामले हेर्नुभयो के लिएर आएछ। जब म्यामले गिफ्ट खोल्नुभयो, त्यहाँ एउटा सानो पर्फ्युमको बोतल थियो र एउटा ब्रेसलेट। म्यामले त्यो ब्रेसलेट हातमा लगाउनु भयो र पर्फ्युम छर्कनु भयो। रोहित दौडेर म्यामको नजिक आयो र काम्दै गरेको आवाजमा भन्यो, म्याम आज तपाईँबाट मेरो आमाको सुगन्ध आइरहेछ। लुनिभा म्यामले रोहितलाई अँगालो हाल्नुभयो र भन्नुभयो, बाबु जीवनमा एकदम असल नाम कमाउनु। त्यस दिनदेखि रोहित अर्को स्कुलमा पढाइको लागि गयो। पढ्दै गयो र हरेक क्लासमा जब रिजल्ट आउँथ्यो तब एउटा चिठी लुनिभा म्यामको कहाँ आउँथ्यो, जसमा लेखिएको हुन्थ्यो कि यस वर्ष मेरो धेरैजना टिचर्सहरूसँग भेट भयो, तर तपाईँ जस्तो टिचर मैले भेटिनँ, तपाईँ जस्तो पढाउने र सिकाउने मैले कहिले भेटिनँ। धेरै वर्षपछि जब लुनिभा म्याम रिटायर भइसक्नु भएको थियो, उहाँको घरमा एउटा विवाहको इन्भिटेसन कार्ड आयो, जसमा लेखिएको थियो डाक्टर रोहित। त्यसमा प्लेनको टिकट पनि थियो। म्याम जानुहुन्छ रोहितको विवाहमा। त्यहाँ गएर देख्नुहुन्छ कि सबैले उहाँलाई कुरिरहेको थियो। जब म्याम त्यहाँ पुग्नुहुन्छ तब रोहितले माइकबाट भन्छ कि यी हुन् मेरी आमा, जससँग म तपाईँहरूलाई भेटाउन चाहन्थेँ। कथा धेरै छोटो छ, तर यो कथा एउटा टिचर र स्टुडेन्ट भन्दा धेरै माथि छ। यस कथाले सिकाउँछ कि जज गर्न बन्द गर्नुहोस्। र दोस्रो महत्त्वपूर्ण कुरा, हाम्रो वरपर रोहित जस्ता धेरै बालबालिकाहरू छन् जसलाई हामीले माया र वास्ताको खाँचो छ, हाम्रो सहयोगको खाँचो छ। र यी कुराहरूको लागि विश्वास साथ आफ्नो बालबालिकालाई हामी मेरी बर्डको हातमा सुम्पिदिनु भएको लागि हामी सबै अभिभावकहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसलाई अगाडि बढाउन हामीलाई जहिले उत्तिकै साथ दिनुभएको र तपाईँको अमूल्य साथ, उपस्थिति र हात्तीमालोको लागि हृदयदेखि नै धन्यवादी छौँ। र यी बालबालिकाको आवाज र पाहिला अगाडि बढाउन हामी मेरी बर्डको अथक प्रयास जहिले पनि रहनेछ। हामी उनीहरूलाई उचित शिक्षा मात्र नभई असल चरित्र निर्माण गर्न पनि तपाईँहरूको यसरी नै साथ र उपस्थितिको अपेक्षा गर्दछौँ। साँच्चै नै यिनीहरू हाम्रा निम्ति अमूल्य उपहार हुन्। हामी यो कुरा मान्छौँ र सोही अनुरूप डोर्याउँछौँ कि बालकहरूलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थासम्म पनि उसले त्यो त्याग्ने छैन। धन्यवाद। मेरी बर्ड स्कुल परिवार।